नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन। बिहान कुकुर तिहार मनाइँदै साँझमा दीपावली सहित धनकी देवी लक्ष्मीको पूजा आराधना गरिने।
राजनीतिको केन्द्रमा हुनुपर्ने जनता नेपालका दलहरूको प्राथमिकतामा कहिले परेनन्। बेरोजगारी, महँगी र भ्रष्टाचारको जालोबाट मुलुकलाई ट्र्याकमा ल्याउन गफ होइन, काम गरेर देखाउँ।
नेपालले आयुर्वेदिक औषधि निर्यात गर्न सक्नुपर्नेमा स्वास्थ्य मन्त्री पौडेलको जोड। सिंहदरबार वैद्यखाना देश डुबेको उदाहरण भएको काठमाडौँका मेयर बालेन्द्र शाहको टिप्पणी।
राष्ट्रपतिको अजरबैजान भ्रमण मन्त्री परिषदबाट स्वीकृत। बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्ने।
तेस्रो पटक म्याद थप पनि नारायणघाट बुटोल सडक विस्तार योजना जम्मा 53% प्रगति। डिसेम्बरसम्ममा काम नसके ठेक्का तोड्ने सरकारको तयारी।
भारत र क्यानाडा बीच जारी कूटनीतिक तनाव थप चुलियो। सिख पृथकवादीमाथि क्यानाडामा भएका आक्रमणमा भारतीय गृहमन्त्री अमित शाहको भूमिका रहेको आरोप।
र बङ्गलादेश लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको उपाधि हात पार्न सफल। नेपाल 2-1 गोल अन्तरले पराजित हुँदै फेरि उपविजेतामै सीमित।
अब समाचार विस्तारमा। आज तिहारको दोस्रो दिन बिहान कुकुर तिहार मनाइँदैछ भने साँझ लक्ष्मी पूजा गरिँदैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार आज दिउँसो 3:13 सम्म चतुर्दशी तिथि छ। त्यसपछि औँसी लाग्नेछ। लक्ष्मी पूजा औँसीको साँझ वा रात्रिमा गर्ने विधान भएकाले आज नै लक्ष्मी पूजा परेको हो। यस्तै बिहान चतुर्दशी तिथि रहेकाले कुकुरको पूजा परेको हो। समितिका अनुसार कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई पूजा गरी खानेकुरा खुवाउने प्रचलन रहेको छ। सनातन धर्ममा कुकुरलाई यमराजको दूत मानिएको छ। कार्तिक कृष्ण चतुर्दशीमा कुकुरको पूजा गर्दा यमलोक प्रवेशका क्रममा यमराजको ढोकामा द्वारपालका रूपमा बसेका श्याम र सबल नामका कुकुरले बाटो छोडिदिने विश्वास गरिन्छ। मानिसका लागि उपयोगी मानिएका जीवजन्तुलाई तिहारमा सम्मान गर्ने परम्परा अनुरूप कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गर्ने विधान रहेको छ। यसैगरी औँसीको साँझमा दीपावली सहित धनकी देवी लक्ष्मीको पूजा गर्ने परम्परा रहेको छ। यो दिनलाई तिहारको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। औँसीको रातमा लक्ष्मीको उत्पत्ति भएको दिनको रूपमा यो दिन उहाँको पूजा आराधना गर्ने परम्परा रहेको छ। सफा सुग्घर र उज्यालो भएका ठाउँमा लक्ष्मीको प्रवेश हुने विश्वास अनुरूप घर आँगन सफा सुग्घर पारी लिपुत गरिन्छ। यस्तै ढोका र झ्यालमा फुलका माला र मन्दिर तथा नदीमा तोरण टाँग्ने प्रचलन छ। साँझ भएपछि आँगनदेखि पूजा स्थलसम्म लक्ष्मीको पाइला बनाई दीपावली गरिन्छ। यो दिन विधिपूर्वक पूजा गर्नाले लक्ष्मी खुसी भई धन धान्ययुक्त हुने, समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ।
राजनीतिको केन्द्रमा हुनुपर्ने जनता हुन्, तर नेपालका राजनीतिक दलले जनतालाई केन्द्रमा कहिले राखेको पाइँदैन। जुन गत असोज 11-12 गते आएको बाढी पहिरोबाटै प्रष्ट हुन्छ। यस्तो अवस्थामा जनता र नेताहरू बीचको यो दूरीले सिङ्गो राजनीतिप्रति नै रहेको चरम असन्तुष्टि अझै गहिरिँदै जाने देखिएको छ।
प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका लागि धेरै आन्दोलन भए, कैयौंले ज्यानको आहुति समेत दिए। देशमा अहिले संघ, प्रदेश र स्थानीय तहसम्मका 3वटा सरकार छन्। राजनीतिको केन्द्रमा हुनुपर्ने त जनता हुन्, तर शासकले त्यसलाई लत्याएका छन्। जनप्रतिनिधिले जनताको दैनिकी आधारभूतदेखि अन्य आवश्यकता पूरा गर्न सकेका छैनन्। यस्तो अवस्थामा जनता र नेताहरूबीचको यो दूरीले सिंगो राजनीतिप्रति नै जनतामा चरम असन्तुष्टि तथा अविश्वास उत्पन्न भएको छ। यसर्थ दलका नेतृत्वमा रहेका वा नरहेका जनप्रतिनिधिसँग जनता निराश हुँदै गइरहेका छन्। असोज 11 र 12 गते आएको बाढीबाटै पनि यो तथ्य प्रष्ट हुन्छ।
यस्ता कैयौं घटना छन् जुन विगतका वर्षका बाढी पहिरो, भूकम्प लगायत विभिन्न विपत्तिबाट पीडितहरूको अझै राम्ररी पुनर्स्थापना हुन सकेको छैन। यो वर्ष पनि तिनको पुनर्स्थापना हुने कुनै लक्षण छैन। मन्त्रीहरू वर्षौं पहिले थालिएका कामदेखि उत्सवमा आयोजित नाचगानसम्मलाई उपलब्धिका रूपमा बखान गर्दैमा व्यस्त छन्। सत्तारूढ दलका नेताहरू विपक्षको आन्दोलनको प्रतिकारमा वक्तव्यबाजी गरिरहेका छन्। विपक्षीहरूले पनि त्यही गर्छन्, जनताको नाम लिएर राजनीति। नेता पक्राउ पर्दा नेता कार्यकर्ता रिहाईको माग गर्दै जुलुस निकाल्दैछन्। 3 महिना अघिसम्म सत्तामा भएको अर्को पार्टीका नेता देश यही 3 महिनामा डुबे जस्तो बाटो छेकेर विरोध प्रदर्शन गर्दैछन्। यी दलहरूको शक्ति प्रदर्शनले जनताको असन्तुष्टिमा झन मसला थपेको छ। रचनात्मक राजनीति गर्ने उदार, कल्पनाशील र दूरदर्शी नेता नहुनु नै नेपालको दुर्भाग्य हो। पछिल्लो पटकको बाढी पहिरोबाट उठीबास लागेको कैयौं परिवार अझै पनि खुला ठाउँमा वा अरूको आश्रयमा बस्दै आएका छन्। सरकारले तिनलाई उपलब्ध गराउने भनेको सहयोगसम्म पनि सबैले पाउन सकेका छैनन्। महिना दिन बितिसक्दा पनि विकल्प खोजिएको छैन। नेपालका राजनैतिक दलहरू अझै 18औं शताब्दीको भिडन्त तन्त्रको संस्कारमै चलिरहेका छन्। नयाँ भन्नेहरू हुन् वा पुराना भिड बटुलेर सत्तामा भाग खोज्नु नै राजनीति ठान्दछन्। यो अवस्था चिर्न सरकारमा रहेका मात्रै होइनन्, सबै दल एकजुट भएर रात दिन नभनी खटिनुपर्ने समय आएको छ। विचलित नभई दृढतापूर्वक लाग्ने हो भने जनतामा आशा भरिनेछ। यसतर्फ राजनैतिक नेतृत्वको ध्यान नजाँदा नै यो अवस्था आएको हो। अर्कोतर्फ बेरोजगारी, महँगी र भ्रष्टाचारको जालोमा फसेको मुलुकलाई सही दिशातर्फ डोर्याउनु पर्दछ। गफ होइन सरकार, काम गरेर देखाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधिको उत्पादन बढाई बाहिर मुलुकबाट हुने आयात बन्द गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार सिंहदरबार वैद्यखानाको 30औं वार्षिक उत्सव समारोहमा मन्त्री पौडेलले आयुर्वेदिक औषधि निर्यात गर्न सक्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले सरकारले 753वटै पालिकामा आयुर्वेद औषधि बिक्री गर्दै आएको भए पनि 90% बाहिरबाट आयात गर्नु परेको जानकारी गराउनुभयो। वैद्यखानाले माग पूरा गर्न सके बाहिरी मुलुकबाट आयात हुने औषधि बन्द हुने विश्वास गर्दै मन्त्री पौडेलले यसका लागि वातावरण सरकारले बनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले वैद्यखानालाई आत्मनिर्भर बनाउन सरकारको तर्फबाट गर्नुपर्ने आवश्यक काम गर्न मन्त्रालय तयार रहेको उल्लेख गर्नुभयो।
यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि, यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन। तर गाह्रो छैन भनेर मैले भनिरहेर मात्रै पुग्दैन, त्यसको प्रक्रिया अनुसार औषधि उत्पादन हुनु पर्यो, बिक्री गर्ने व्यवस्थित वातावरण बनाउन सकिन्छ। त्यसैले यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनुपर्छ।
कार्यक्रममा अर्थ समितिका सभापति सन्तोष चालिसेले देशमा सबैभन्दा ठूलो आवश्यकता इमान्दारिता भएको टिप्पणी गर्नुभयो। 375 वर्ष अघि स्थापना भएको सिंहदरबार वैद्यखाना अहिले धराशायी बन्नु दुःखद भएको उहाँले उल्लेख गर्नुभयो। उहाँले 150 किसिमका औषधिहरू बनाउने वैद्यखाना अहिले शून्य सरह बन्नु लज्जास्पद भएको उल्लेख गर्नुभयो।
75 वर्ष अगाडि स्थापना भएको, प्रताप मल्लले स्थापना गरेको, कुनै बेला 150 किसिमका औषधिहरू व्यापक रूपमा बन्ने गरेको संस्था आज धराशायी भएको कुरा सर्वविदित हामी सबैको मुखबाट बोलिसक्यौँ। अब त्यसैलाई बखान गरेर त्यही कुरा उल्टै उल्टै भनेर चाहिँ कुनै अर्थ राख्दैन। हामी सबैको आजको सबैभन्दा ठुलो आवश्यकता भनेको इमान्दारिताको हो।
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सरकारबाट सिंहदरबार वैद्यखाना सञ्चालन हुन सक्दैन भने काठमाडौँ महानगरपालिकालाई जिम्मेवारी दिन आग्रह गर्नुभयो। उहाँले बिक्री हुने कुरा घाटामा जान नसक्ने भन्दै औषधि उत्पादन बढाएर अर्थतन्त्रमा टेवा पुर्याउन सकिने बताउनुभयो।
मेयर शाहले देश किन डुब्यो भन्ने कुराको जानकारी पाउन सिंहदरबार वैद्यखाना गतिलो उदाहरण भएको टिप्पणी गर्नुभयो। उहाँले 2058-59 सालमा 5 करोड बजेट पाउने सिंहदरबार वैद्यखाना अहिले 1 करोड पनि नहुनु दुखद भएको उल्लेख गर्नुभयो। आयुर्वेदिक उपचार नेपालको संस्कार र संस्कृति भएको सिंहदरबार वैद्यखाना र आयुर्वेदलाई जोगाउन नसके देश नजोगिने मेयर शाहको भनाइ छ।
औषधिमा हेभी मेटल हुन्छ भनेर अघि उहाँले भन्नुभयो नि, मर्क्युरीको हेभी मेटल होइन, हेभी मेटलको भस्म पो हुन्छ, हेभी मेटल डाइरेक्ट कहाँ खुवाइन्छ? अनि त्यो कुरा बुझाउन सकेकै छैन। हाम्रो डाक्टर साहबहरूले पनि बुझाउनु पर्यो, हाम्रो कर्मचारीहरूले बुझाउनु पर्यो, मन्त्रालयले बुझाउनु पर्यो, यहाँनिर किन बदनाम गरिएको छ आयुर्वेदिकलाई। आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेदिक। आयुर्वेद सिंहदरबार वैद्य खाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त?
मेयर शाहले अधिकांश सरकारी निकायहरू डुबेको उदाहरण दिँदै उकास्न जरुरी रहेको बताउनुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलको अजरबैजानको बाकु भ्रमण मन्त्री परिषदले स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँले राष्ट्रपति पौडेल नेतृत्वको प्रतिनिधिमण्डल कार्तिक 15 गते 30 गतेसम्मको भ्रमणका लागि स्वीकृत गरेको बताउनुभयो। अजरबैजानको बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्षी राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल नेतृत्वको टोली त्यसतर्फ जान लागेको हो।
अजरबैजानको बाकुमा, राजधानी बाकुमा आयोजना हुने संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन COP 19 भन्छौँ हामी, 29 भन्छौँ हामी यसलाई, अन्तर्गत वर्ल्ड लिडर्स क्लाइमेट एक्सन समिटमा सहभागी हुन मिति 2081 कार्तिक 15देखि कार्तिक 30सम्मको भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय भएको छ।
मन्त्री परिषदले भारतीय एजिम बैंकबीच भएको ऋण सम्झौता LOC second र LOC चौथो लाइन अफ क्रेडिट संशोधन गरी 350 अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर कायम गर्न स्वीकृति दिएको छ। सरकारले सम्पत्ति शुद्धिकरण नियमावली 2081 पनि स्वीकृत गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकताको कुरा गरेर मात्रै नहुने टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले एकताको कुरा गरेर मात्रै नहुने टिप्पणी गर्नुभएको हो। उहाँले विगतमा एकताको कुरा गर्दा मदन भण्डारी र माओवादी जनयुद्ध र अरू जनआन्दोलनका कुराहरूको पनि धेरै चर्चा गरेको भए पनि पर्याप्त नभएको उल्लेख गर्नुभयो। उहाँले अब आफै बदलिने र कम्युनिस्ट विचारधारामा हिँड्ने संकल्प गर्न आवश्यक रहेको बताउनुभयो। मिल्न मन हुने जति मिल्न सकिने र नमिल्नेहरूले पनि कार्यगत एकता र विशेष विशेष मुद्दाहरूमा एकताबद्ध हुनुपर्ने प्रचण्डको भनाइ छ। उहाँले सही विचारको आधारमा समाजवादी क्रान्तितिर पार्टीलाई लैजाने भन्ने संकल्प गर्नुपर्ने आजको आवश्यकता भएको बताउनुभयो।
कति मिल्न सकिने हो, केमा मिल्न सकिने हो, त्यतिमा मोर्चा बनाएर मिलौँ। त्यो पनि सकिँदैन, खास खास इस्युहरूमा कार्यगतता मिलौँ। तर मिल्नुपर्ने सबभन्दा ठुलो कुरा आफ्नै पार्टी कसरी सही विचारको आधारमा एकताबद्ध गर्ने र सही विचारको आधारमा समाजवादी क्रान्तितिर पार्टीलाई लैजाने भन्ने सङ्कल्प गर्यो भने त्यहीँबाट अरूलाई पनि एकताबद्ध गर्ने प्रक्रियाको सुरुवात हुन सक्छ। इतिहासले, घटनाक्रमले तपाईँहरूलाई यही सिकायो।
अध्यक्ष प्रचण्डले विगतका कमी कमजोरीलाई सच्याएर अघि बढ्न आग्रह गर्नुभयो।
बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको नाम संसदीय समितिबाट अनुमोदन भएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले प्रस्तावित राजदूत लम्सालको नाम अनुमोदन गरेको हो। सुनवाईपछि बैठकमा समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले प्रस्तावित राजदूत लम्सालको नाम अनुमोदन भएको जानकारी दिनुभयो।
GAPA 8182 चलानी नम्बर 2497 मिति 2081 5 31 को पत्रानुसार सेवा लम्साललाई बेल्जियमको लागि नेपाली राजदूत पदमा प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईका लागि नाम प्राप्त भएको संघीय संसदको संयुक्त बैठक।
यसअघि बैठकमा प्रस्तावित राजदूत लम्सालले कार्ययोजना प्रस्तुत गर्नुभयो। कार्ययोजना प्रस्तुत गर्दै प्रस्तावित राजदूतहरूले कार्ययोजना बनाउने तर कार्यान्वयन नगर्ने गरेको पाइएको भन्दै आफूबाट त्यसो नहुने प्रतिबद्धता जनाउनुभयो। उहाँले क्षेत्र नेपालका लागि धेरै सम्भावना भएको सूचना प्रविधि क्षेत्रमा बेल्जियमबाट आवश्यक कामहरू अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। राजदूतहरू मुलुकको लागि भन्दा पनि आफ्नै लागि र अवकाश प्राप्त जीवन आराम गर्न जाने भन्ने कुराहरू आएको भन्दै उहाँले काम गरेर देखाउनका लागि जान लागेको उल्लेख गर्नुभयो। अब राष्ट्रपतिबाट नियुक्त भएपछि परराष्ट्र सचिव समेत रहेकी लम्सालले बेल्जियमको राजदूतका साथै युरोपियन युनियनका लागि नेपाल प्रतिनिधि भएर काम गर्नुहुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले सुपारी निर्यात सहज गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासीमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै सभापति खानले सुपारीको निर्यात सहज गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले उद्योग समितिले सुपारीको निर्यातका लागि सरकारलाई निर्देशन समेत दिइसकेको भन्दै कार्यान्वयन हुन नसकेको बताउनुभयो। अन्य बाली जस्तै सुपारी पनि कृषि उत्पादन भएको भन्दै यसको पनि निर्यात खोल्नुपर्नेमा उहाँको जोड छ। सुपारी निर्यात रोकेर समस्याको समाधान हुन नसक्ने उहाँको तर्क छ।
कि जब खेती अन्य बाली जस्तै सुपारी खेती पनि उत्पादन हुन्छ भने अन्य बाली जस्तै निर्यात गर्ने यसको पनि व्यवस्था हुनुपर्छ। यसमा कहीँ कतै हामीले कुनै लोभ प्रलोभन, कसैको दबाब या कसैको उसमा परेर यस्तो होइन। हामी मुलुकको हित, आफ्नो देशको हित यदि हामी निर्यात गर्ने वातावरण नै दिँदैनौँ भने आयात गरेर मात्रै अहिलेसम्म त देशको हविगत यस्तो भएको छ भने हामी किन नदिने भने हाम्रो समिति यसमा स्पष्ट भयो। स्पष्ट भइसकेपछि यो काउन्टर भ्यालिङ ट्याक्सको पनि कुरा छ, यो पनि हामी पहिल्यै दिएथ्यौँ।
बैठकमा जनता समाजवादी पार्टी नेपालकी सांसद तथा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिकी सदस्य रेखा यादवले सुपारी खेतीलाई सरकारले महत्व नदिएको किसानहरूको गुनासो रहेको बताउनुभयो। उहाँले पनि सुपारी निर्यातको सम्बन्धमा सरकार गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो।
र किसानको गुनासो पनि त्यही थियो, हामीलाई सुपारी खेतीलाई महत्त्व नदिरहेको अवस्था हो। सरकारले हामीलाई कुनै पनि सब्सिडीहरू दिएको छैन, अरू किसान चाहिँ हामीलाई हेर्ने दृष्टिकोण पनि फरक छ भन्ने कुरो आयो। जबकि हाम्रै देशमा अब सुपारी आफ्नै देशमा खपत बढी हुने, हामीले आयात गर्नुपर्ने अवस्था हुने, तर हाम्रै देशका सुपारीहरूमाथि चलखेल भएको सधैँ हामीले आज यो धेरै वर्षदेखिको कुरो हो, सधैँ यसले विवाद मात्रै पाएको छ सुपारीले, होइन।
यसैगरी नेपाली कांग्रेसकी सांसद तथा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिकी सदस्य सीता मिजारले उद्योग समितिले सुपारीको डीएनए परीक्षण गरेर भए पनि निर्यात गर्नु भनेर निर्देशन दिइसकेको भन्दै यसबारे स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति र राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको छुट्टा छुट्टै निर्देशनका कारण सरकारलाई कार्यान्वयनमा गाह्रो भएको भन्दै आवश्यक पर्दा संयुक्त रूपमा एउटै निर्देशन दिनुपर्ने सुझाव दिनुभयो।
अबको बाटो धेरै हाम्रो सबैजनाको चाहना एउटै भए पछाडि त्यसमा चाहिँ हामी जानुपर्छ कि भन्ने लाग्छ। र यसमा चाहिँ हामी सबैजनाले जनतालाई सेवा पुर्याउने र कृषकलाई राहत दिने नै विषय हो। त्यतातिर चाहिँ म ध्यान केन्द्रित गर्दै र दुईटै समितिले चाहिँ यो विषयमा चाहिँ छिटोभन्दा छिटो एउटै पेपरमा दुईटै समितिले साइन गरेर त्यसको निर्देशन दिनुपर्छ कि।
उहाँले सुपारी निर्यात सम्बन्धी विवाद लामो समयदेखि कायम रहेको भन्दै यसप्रति सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बताउनुभयो।
राष्ट्रिय सभा सदस्यहरूले नेपालमा उत्पादित सुपारी निर्यात गर्नुपर्ने भन्दै त्यसका निम्ति व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन निकासीमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै राष्ट्रिय सभा सदस्यहरूले सुपारी निर्यातमा जोड दिएका हुन्। उनीहरूले नेपालमा उत्पादित सुपारी छिमेकी मुलुक भारतमा निर्यात हुन नसक्दा अवैध रूपमा निर्यात भइरहेको बताए। अवैध रूपमा भन्सार बाहिरबाट निर्यात हुँदा किसानलाई मार्का परिरहेको र राजस्व समेत गुमाइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्।
एउटा किसानको यो पनि एउटा आर्थिक स्थिति उम्काउने कुरो हो र किसानहरूलाई सुपारीले निकै फाइदा गर्छ भने यसलाई किन नगर्ने। तर अब अहिले वामदेव मान्यज्यूले भन्नुभयो ठिकै हो, तर यही सुपारीले गर्दाखेरि काहीँ मोदीजी रिसाउने हो कि भन्ने डर पनि छ। यही सुपारीको लागि हाम्रो बाटो बन्द अब अहिले नभएको भिसा सिस्टम गरेर यति मात्र होला भन्ने चिन्ता हो।
नेपाल भारतको सिमाना खुल्ला छ। यसो हुँदाखेरि पनि हाम्रा थुप्रै समस्याहरू छन्। यी समस्या केवल यो निर्यातको लागि मात्रै होइन कि मान्छेको हत्यासम्मका ठुल्ठुला ती अपराधीकरणहरू पनि भएको देखिन्छ। त्यसो हुँदाखेरि भारत स्वतन्त्र भइसकेपछि पाकिस्तान र बङ्गलादेश भारत एउटै देश हो, पछि छुट्टिए, तर ती एउटै देश भएका पनि सिमाना खुल्ला छैन। तर हामी परम्परादेखि छुट्टा छुट्टै आफ्नै अस्तित्व भएका मुलुक हौँ, तर सिमाना खुल्ला छ। यसले पनि थुप्रै किसिमका समस्याहरू निम्त्याइरहेकै छ।
यो कृषि विज्ञहरूसँग अलिक गम्भीरतापूर्वक सुझाव लिन जरुरी छ। अस्ति हामीले एकजना कृषि विज्ञ बोलाएको थियौँ, उहाँले यो हामी गर्न सक्छौँ भनेर भन्नुभएको छ। उहाँको नेतृत्व, त्यो कृषिको नेतृत्व आवश्यक परे अब कृषि मन्त्रीज्यूलाई पनि बोलाएर, सचिवज्यूलाई बोलाएर उहाँहरूका सुझावहरू पनि हामीले सुन्नुपर्छ। त्यस्तै प्रकारले उद्योग वाणिज्य महासङ्घ छ, उद्योग वाणिज्य महासङ्घका सुझावहरू लिने र गृह मन्त्रालयको सुझाव लिनु पर्यो। यहाँ राजस्व, आन्तरिक राजस्वसँग सम्बन्धित विषय पनि हो।
उत्पादन हामीले बढाउनु नै पर्छ। यसलाई कृषिजन्य उद्योगको रूपमा हामीले सिर्जना गर्न सक्यो भने त्यो राष्ट्रको पनि सफलता हो। त्यसैले उत्पादन पनि बढाउनु पर्छ अनि निर्यात पनि त्यसको सही ढङ्गले अगाडि बढाउनु पर्छ। र यो दुइटै कुरा हुनको लागि यसमा सरकारले चनाखो भएर निरीक्षण पनि गर्नुपर्छ, समितिले पनि निरीक्षण गर्नुपर्छ, उत्पादन सही ढङ्गले भइराखेको छ कि छैन, त्यहाँ उहाँहरूलाई उत्पादन गर्दाखेरि अप्ठ्याराहरू के छन्, समस्याहरू के छन् भनेर बुझ्नु पनि पर्यो। यसको कति कुन ठाउँमा कुन कुन क्षेत्रमा अब अन्य अन्य जिल्लामा पनि उत्पादन गर्न सकिने रहेछ, बाँके बर्दियासम्म पनि गर्न सकिने भन्ने कुरा पनि उठाएपछि।
किसानले उत्पादन गरेका छन्, उनीहरूले बेच्न पाउँदैनन्। बिचौलियाले चाहिँ नि कारोबार गरिरहेछ तर भन्सार मार्फत गरिरहेको छैन। देशमा एक किलो पनि पाइँदैन चाहिँ सुपारी उत्पादन हुने ठाउँमा, तर जान्छ कहाँ त्यो? अनि 10-12 हजार उत्पादन हुन्छ, 22-24 हजार मेट्रिक टन चाहिँ बिक्री हुन्छ सिधै। त्यसमा त चाहिँ बिचौलियाको चलखेल त पक्कै छ नि। त्यो बिचौलियाको कारणले यो चिज लट्किरहेको छ भन्ने चाहिँ नि मेरो आफ्नो चाहिँ बुझाइरह्यो।
राष्ट्रिय सभाका सदस्यहरूले किसानले उत्पादन गरेको सुपारीले उचित बजार भाउ पाउनु परेमा पनि जोड दिएका छन्।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सिमाना बन्द गरेर भिसा प्रणाली लागू गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुपारीको उत्पादन र निकासीमा भएका समस्याका सम्बन्धमा छलफल गर्दै गौतमले नेपाल भारत सिमाना बन्द गरेर भिसा प्रणाली लागू गर्नुपर्ने प्रस्ताव गर्नुभएको हो। उहाँले खुला सिमानाका कारण नेपालमा उत्पादन भएका वस्तुहरू भन्सार बाहिरबाट भारतमा निर्यात हुने गरेको भन्दै सीमामा पर्खाल लगाउनु पर्ने बताउनुभयो। सुपारी निर्यातको विषय टुङ्ग्याउन नसक्नु सरकारको असक्षमता भएको उल्लेख गर्दै गौतमले सरकारसँग रहेकाहरू नै तस्करसँग मिलेर काम गरिरहेको आरोप लगाउनुभयो।
दुवै सभापतिज्यूलाई मेरो अनुरोध छ, यहाँहरूले छलफल गर्न यो सांसदहरूको पनि हुन त यसो गरेर छलफल गर्दाखेरि ज्ञान बढ्ला, विद्वत्ता बढ्ला, तर जोसित सम्बन्धित छैन त्यो बढेर के गर्ने? 2-4 दिनपछि बिर्सिन्छ। जसलाई प्रयोग गर्न पर्ने भए पो त्यो चाहिँ काम लाग्छ। अनि यस्तो विषय हामीले छलफल गरेछ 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 गरेछ, कहिले पनि नसकिने छलफल।
राष्ट्रिय सभा गौतमले मानिसको आवतजावत पनि तोकिएको भन्सार नाकाबाट मात्रै हुनुपर्ने उल्लेख गर्नुभयो। खुला सिमानाका कारण भारतबाट नेपालमा पसेर व्यक्ति हत्या समेत हुने गरेको भन्दै स्वतन्त्र देशको अवस्था यस्तो हुनु नहुने उहाँको भनाइ छ।
नारायणगढ बुटोल सडक आयोजनाको कामका लागि तेस्रो पटक थपिएको म्याद सकिन लाग्दा समेत 53% मात्रै प्रगति भएको छ। 2079 सालको साउनमा काम सक्ने गरी 2075 सालको माघमा सम्झौता भए पनि अहिलेसम्म आधाभन्दा केही बढी मात्रै काम भएको हो। नारायणगढदेखि दाउन्नेसम्म एकतर्फी 32 किलोमिटर सडक कालोपत्रे भएको छ। तेस्रो पटक थपिएको म्याद अब 2 महिना मात्रै बाँकी छ। निर्माणको ठेक्का चाइनिज स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको हो। पटक पटक म्याद थप्दा पनि काम नसकेपछि आउँदो डिसेम्बर महिनापछि ठेक्का तोड्ने तयारी गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभयो। काम भइरहेका सडकमध्ये नारायणगढ बुटवल सडक खण्ड ठेक्का तोड्न लागेको उहाँको भनाइ छ।
अहिले समस्या भनेको चाहिँ समय पनि नाघिसकेको, काम पनि प्रगति कम भएको चाहिँ नारायणघाट बुटवल सडक नै हो। त्यसमा पनि हामीले विभिन्न, अब हामीले उहाँलाई 3 महिनाको एउटा लक्ष्य दिएर, अक्टोबर, नोभेम्बर, डिसेम्बरको लक्ष्य दिएर 1 महिना अगाडि नै यो लक्ष्य डिसेम्बरसम्ममा नभेटेमा तपाईँको ठेक्का तोडिनेछ भनेर हामीले सूचना जारी गरिसक्यौँ। अब उहाँहरूले रिसोर्सहरू बढाएर त्यो लक्ष्य भेट्ने गरी जानुहुन्छ भने पुनर्विचार गर्न सकिन्छ, होइन भने चाहिँ अब हामी त्यसलाई तोड्नुपर्ने बाध्यता।
सचिव शर्माले निर्माण व्यवसायीहरूको क्षमताको कमीको कारण विकास निर्माणका काम समयमा पूरा हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले कम क्षमता भएका निर्माण कम्पनीहरूले धेरै ठेक्का लिएर पैसा व्यवस्थापन गर्न नसक्दा विकास निर्माणमा ढिलासुस्ती भएको स्वीकार गर्नुभयो। उहाँले निर्माणको लागि पूर्व तयारी समयमा रुख काट्ने, पोलहरू समयमा ननिकाल्ने गर्दा समस्या आएको बताउनुभयो।
यो सबै चिजहरू हो, हामीले रुख काट्न, पोल सार्न, त्यो 2-3 वर्षको अवधि चाहिँ त्यहाँ हाम्रो तर्फबाट पनि कमजोरी भएको हो। तर अहिले आइपुग्दा चाहिँ फन्डको पनि समस्या छैन, रुखको पनि उहाँले काम गर्ने साइटलाई अझै केही त बाँकी छन् पोल रुखहरू, तर पनि काम गर्नको लागि रोकिँदैन। अहिले चाहिँ उहाँहरूको क्षमता, उहाँहरूको म्यानेजमेन्ट चाहिँ राम्रो नभएको कारणले बिग्रेको हो। त्यो भए हुनाले हामीले उहाँहरूलाई चाहिँ यो डिसेम्बरसम्मको टार्गेट दिएर अन्यथा हामी तोडेर कारवाही गर्छौँ।
निर्माण थालेको 7 वर्षमा पनि काम नहुँदा नारायणगढ बुटोल सडकको यात्रा कष्टकर रहेको छ। सडक खण्डको 114 किलोमिटर दूरी पार गर्न सार्वजनिक गाडीलाई कम्तीमा 4 घण्टा लाग्ने गरेको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सरकारबाट ऊर्जा उत्पादक निजी क्षेत्रको खुट्टा बाँध्ने काम भइरहेको आरोप लगाएको छ। एकातिरबाट जलविद्युतमा काम गर वातावरण दिन्छौं भन्दै सरकारले अर्कोतिरबाट खुट्टा बाँध्ने काम गरिरहेको इपानका अध्यक्ष गणेश कार्कीले आरोप लगाउनु भएको हो। एक कार्यक्रममा अध्यक्ष कार्कीले जलविद्युत विकासका लागि सहज वातावरण बनाउन प्राथमिकता दिएको भने पनि काम गर्दा खुट्टा बाँध्ने काम सरकारबाट भइरहेको बताउनुभयो। उहाँले निजी क्षेत्रलाई जलविद्युत उत्पादन गर भन्ने र अर्कोतिर नियमन गर्ने धेरै निकाय खडा गरेर सरकारले खुट्टा बाँधिरहेको तर्क गर्नुभयो। ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, विद्युत नियमन आयोग लगायत आइपिओमा जानु अघि धेरै खालका प्रावधानहरू पूरा गर्नुपर्ने भएकोले निरुत्साहित हुने अवस्था आइसकेको कार्कीको गुनासो छ। अहिले सार्वजनिक लेखा समितिले छुट्टै अर्थ समिति छुट्टै निर्देशन दिने गरेकाले काम गर्न समस्या भएको भन्दै उहाँले निजी क्षेत्रलाई नियमन कति गर्ने हो भन्ने स्पष्ट हुन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको आवश्यकताका विषयमा विचार गर्न सरकारलाई आग्रह गर्नुभयो।
सँगसँगै खुट्टा बाँधिने काम भइरहेको छ। त्यसैले गर्दाखेरि हामीले सरकारलाई यसको बारेमा धेरै पटक ध्यान आकर्षण गराइसकेका छौँ र साँच्चै नै यो क्षेत्रलाई अगाडि बढाएर लाने हो भने निजी क्षेत्रलाई पनि सँगसँगै लिएर जाँदाखेरि सजिलो हुन्छ, नत्र भने नेपालका निजी क्षेत्रहरू बिस्तारै बिस्तारै पलायन हुँदै जाने र विदेशीहरूलाई मात्रै नेपालमा आएर जलविद्युतको विकास गर्न लाउने हो कि भन्ने खालको एउटा देखिन्छ।
उहाँले देशको कुल विद्युत जडित क्षमता 3235 मेगावाट पुग्दा निजी क्षेत्रको सहभागितामा मात्रै 2548 मेगावाट अर्थात् कुल जडित क्षमताको करिब 80% विद्युत उत्पादन भइरहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो।
चीनसँग जोडिएको मुस्ताङको कोरला नाकामा अध्यागमन कार्यालय खुलेको छ। गृहमन्त्री रमेश लेखकले बुधबार नाकामा खुलेको अध्यागमन कार्यालयको उद्घाटन गर्नुभएको हो। लोमान्थाङ गाउँपालिकामा पर्ने कोरला नाकामा बनाएको एक तले अध्यागमन कार्यालय सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपी भवनको गृहमन्त्री लेखक गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, गृह सचिव गोकर्णमणि दुवाडीसहित उद्घाटन गर्नुभएको हो। अध्यागमन कार्यालय नाकामै सञ्चालनमा ल्याइएको छ भने लोमान्थाङ 1 छोसेर नेचुङमा दुई तले 55 कोठे भवन बनाइएको छ। नेचुङमै यसअघिदेखि नै भन्सार कार्यालय सञ्चालनमा छ। नगण्य मात्रामा स्थानीय मात्र किनमेलका लागि जाने भएकाले त्यहाँबाट सामान राजस्व उठ्ने गरेको छ। अध्यागमन विभागका महानिर्देशक गोविन्द रिजाल, प्रधान सेनापति अशोकराज थिगदेल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल लगायतको टोली पनि कोरला पुगेको छ। अध्यागमन कार्यालय खुलेसँगै व्यापारका लागि स्थानीय मात्र चीनतर्फ जाने गरेकोमा अब अरूलाई पनि चीन जान सजिलो हुने विश्वास गरिएको छ। सङ्घीय सरकारले गत साल नाकामा उपलब्ध गराएको 1000 रोपनी जग्गामा गण्डकी प्रदेश सरकारको करिब 50 लाख लगानीमा एसवाई प्यानल प्रयोग गरेर अध्यागमन कार्यालय बनाइएको हो। 2 वर्ष अघि निर्माण सुरु भएर झन्डै 6.5 करोड रुपियाँको लागतमा नेचुङमा दुई तलको 55 कोठे बीओपी भवन पनि बनेको छ। अहिलेसम्म चीनले नै उपलब्ध गराएको कन्टेनरमा अध्यागमन लगायतका कार्यालयको काम हुँदै आएको थियो। चीनतर्फ तिब्बती क्षेत्र लिजीमा भने ठूल्ठूला संरचना सहितको भव्य सहर नै निर्माण भइसकेको छ। चीनमा किनमेलका लागि जान 1200 भन्दा धेरै स्थानीयलाई पास उपलब्ध गराएको र उनीहरू व्यापारका लागि आउजाउ गरिरहेको नै जिल्ला प्रशासन कार्यालय मुस्ताङले जनाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विविध पक्षहरू जोडिएको तिहार पर्वमा फूलमाला, भाइ मसला, पाला, झिलिमिली बत्ती, मिठाईसँगै कुच्चोको माग पनि अत्याधिक हुने गर्दछ। कुचो व्यवसायीहरूलाई आपूर्ति धान्न गाह्रो हुन्छ। कुचोको माग अन्य समयको तुलनामा दोब्बर हुने व्यवसायीहरू बताउँछन्। अझ कुचोको माग त नेपालमा भन्दा भारतीय बजारमा बढी हुने व्यवसायीहरूको अनुभव छ। आधुनिकतासँगै सहरी क्षेत्रबाट बिस्तारै हराइरहेको कुचो तिहारका लागि अपरिहार्य नै छ। तिहारको समयमा कुनै बेला काठमाडौँमा मात्रै 10 करोड बढीको किनबेच हुन्थ्यो। कुचोका दुई प्रकार झाडु र अमृतसरको कुचो हुन्छ। अमृतसरको कुचो भारतीय बजारमा बढी माग हुने व्यवसायीहरू बताउँछन्। यतिसम्म कि भारतीय बजारमा हुने मागले नेपालमा कुचोको मूल्य निर्धारण हुने गरेको छ। किसानको असार 15 झैं तिहारमा कुचो व्यवसायीहरूलाई चटारो हुने गर्छ। माघ फागुनमा जम्मा पारेका कुचोहरू बनाउने र बेच्ने काममा भ्याइ नभ्याइ हुन्छ। तिहारमा कुचोको पूजा गर्ने कारणले पनि माग धेरै हुने गरेको हो। यस वर्ष मात्रै भारतमा 1 अर्ब बराबरको कुचो निर्यात गरिसकेको नेपाल कुचो संघका अध्यक्ष राजकुमार कार्की बताउँछन्।
कुचोको अतिरिक्त दीपावलीमा कुचो, नाङ्लो, झाडु चाहिँ एकदम धेरै हामीसँग आबद्ध अरू पनि धेरै चिजहरू छन् हैन। यसको चाहिँ धेरै मागहरू हुन्छ। नाङ्लोमा चाहिँ सजाएर पूजा गर्ने हाम्रो एउटा संस्कार र परम्पराले गर्दा अरू समयको तुलनामा यसको माग बढी हुन्छ। कुचो हाम्रो निर्यात, अम्लिसोको कुचो चाहिँ हाम्रो निर्यात हुन्छ, विशेष गरेर भारतमा चाहिँ यसको निर्यात हुन्छ र हामीले यो वर्षको 1 अरबभन्दा माथिको भारतमा यसलाई चाहिँ निर्यात गरेका छौँ।
नेपालमा पनि त्यति नै बराबरको आन्तरिक खपत हुने गरेको कार्कीको भनाइ छ।
तिहारको बेलामा अन्य समयको तुलनामा 4 गुणा बढी कुचो व्यापार हुने गरेको छ। दशैं र तिहार चाडपर्व परेका 2 महिना असोज र कार्तिकमा बाँकी 10 महिनाको बराबरको कुचो व्यापार हुन्छ। पोहोर तिहारमा मात्रै करिब 20 करोडको हाराहारीमा कुचो बिक्री भएको संघको अनुमान छ। तर यसपटक भने अमृतसरको कुचोको मूल्य केही घटेकाले माग बढे पनि मूल्य खासै फरक नपर्ने व्यवसायीहरू बताउँछन्। काठमाडौँमा काभ्रेपलाञ्चोक, दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, सिन्धुली लगायतका पहाडी जिल्लाहरूबाट कुचो आउने गरेको छ। भारतको आसाममा कुचोको ठूलो बजार भएकाले भारतको माग अनुसार कुचोको मूल्य त्यही तय हुने गर्छ। एउटाको 40 देखि 350 सम्मको कुचो बजारमा पाइन्छ। विपदका कारण आवत जावतमा समस्या पर्ने भएकाले मागको आपूर्ति समयमा हुन नसक्दा कालोबजारी हुन सक्ने नेपाल कुचो संघको आशंका छ। संघले समयमै माग पूरा गर्न र तोकिएको मूल्यभन्दा बढीमा बिक्री नगर्न व्यवसायीहरूलाई आग्रह समेत गरेको छ।
विधिवत पक्ष जोडिएको तिहार पर्वमा फूलमाला, भाइपाला, झिलिमिली बत्ती, मिठाईसँगै कुचोको माग पनि अत्याधिक हुने गर्दछ। तिहार लागेसँगै भक्तपुरका प्रजापति समुदाय माटोका भाँडा बनाउन व्यस्त छन्। माटोका पालादेखि कलशहरू बनाउन प्रजापति समुदायलाई भ्याइ नभ्याइ छ अहिले। अरू बेला कम भए पनि तिहारको समयमा भने माटोका भाँडाको बढी माग हुने गरेको उनीहरूको भनाइ छ। माटोका भाँडाको माग प्रत्येक वर्ष बढ्दै गए पनि बनाउने माटो प्राप्त गर्न भने कठिनाइ हुँदै आएको प्रजापति समुदायको गुनासो छ।
तिहार अनि माटोका भाँडा विचित्रको संयोग छ। विगतको दाँजोमा माग केही घटेको भए पनि माटोका भाँडा बनाउन भ्याइ नभ्याइ हुन्छ भक्तपुरका प्रजापति समुदायलाई। तर माटोका भाँडा बनाउने कच्चा पदार्थ माटो पाउनै मुस्किल छ। पुर्खौली पेसा गर्दै आएका अहिलेका पुस्ताका प्रजापति समुदायका युवा माग भए पनि मूल्य उहिलेकै सरह भएकोमा दिक्क मान्छन्। पहिला भक्तपुरकै विभिन्न ठाउँबाट माटो सजिलै पाइने भए पनि अहिले साँखु लगायत काभ्रे पलाञ्चोकका विभिन्न ठाउँबाट किनेर ल्याउनु परेकाले लगानी बढेको तर मूल्य नबढेको उनीहरूको गुनासो छ।
यो माटो हाम्रो प्लटिन कहाँ कहाँ हुन्छ त्यहाँबाट आउँछ। धेरै चाहिँ अहिले साँखुबाट आउँछ माटो, खनेर लिनुपर्छ, अहिले चाहिँ किन्नुपर्छ। पहिला हामीले लिँदा चाहिँ लगभग 10 फिट 10-15 फिट तल गएर लिनुपर्छ माटो पहिला। अहिले चाहिँ माटो लिने ठाउँमा प्लटिन, सबै ठाउँमा प्लटिन भएर घर घरै घर भइसक्यो। त्यही भएर चाहिँ अहिले चाहिँ किन्नुपर्छ माटो हामीले अहिले चाहिँ।
पहिला पैसाको कमी हुँदा लसुन सागसँग माटोका भाँडा साट्ने गरेको सम्झना छ हरिओम प्रजापतिसँग। बुढा भएका आमा दिदी बहिनीसँग पैसा नहुँदा साग लसुनसँग भाँडा साटेको स्मरण गर्दै जोसँग जे अन्न वा अन्य कुराहरू हुन्थे त्यही लिएर भाँडा दिने गरेको भन्छन् उनी। अहिले माटो पाउन कठिन रहेको र भाँडा बेचेर खासै फाइदा नरहेको गुनासो उनको छ।
पहिला हामी बनाउँदाखेरि यहीँकोले मात्र किने कि, त्यो पनि पाकेको होइन, काँचो। घर घर यस्तो गल्ली गल्ली भित्रभात्र सबै ठाउँमा भक्तपुर गल्ली गल्ली नछिरे नबेचेको कुनै ठाउँ छैन। त्यो बेलामा पैसा कम छ, लसुन खोर्सानी जो जोसँग छ त्यो त्योसँग पनि साट्ने के। अब घरमा बेच्न जाँदाखेरि त बुढी आमाहरू हुन्छ, बुहारीहरू हुन्छ, उनीहरूसँग पैसा हुँदैन। ल लसुनसँग साट्ने नि, सागसँग साट्ने नि भनेर साटेर पनि ल्याएछ क्या हामीले।
स्थानीय एवं माटोका भाँडा व्यापारीहरू पनि पुर्खादेखिको पेसा भएकाले चट्टै छोड्न सकिरहेका छैनन्। पुरानै मूल्यमा भाँडा बेच्नु पर्दा लागत नै नउठ्ने चिन्ताले उनीहरूलाई सताइरहेको हुन्छ।
नेपाल अधिराज्यभरै जान्छ, काठमाडौँ उपत्यका र नेपाल अधिराज्यभर। यो तिहारमा विशेष गरेर यो पाला मात्रै बिक्छ, अरू बेला सिजन अनुसारले सामानहरू बिक्छ। अनि सदाबहार भनेको खुदुर्के हो, धुपौरो हो, अनि आङ्खुरा, गपचा, धुप्लेटहरू हो। विदेशीहरूले अब कार्भिङ भएको, बुट्टेदार भएको चाहिँ रुचाउँछ। सामानमा चाहिँ बनाउनको लागि यो माटोहरू अभाव होइन, यो दाउराहरू इन्धन बाल्ने इन्धन समस्या कम कम हुँदै गइरहेछ झन्झन।
पहिलो वर्षभन्दा यस वर्ष एकदम घटिरहेछ माग। अहिले आर्थिक अवस्था कमजोर, आर्थिक सङ्कट आएकोले हो कि केले हो चाहिँ अहिले चाहिँ यसपालि चाहिँ माग कमै छ। धेरै जसो काठमाडौँ उपत्यकाभित्र नै हो, अरू ठाउँमा अलिअलि जानु त जान्छ तर अलिअलि मात्र जान्छ। पोखरा, धादिङ त्यसै त्यतातिर पनि जान्छ।
प्रजापति परिवारले नै गर्ने भएकाले कामलाई निरन्तरता दिएको र गुजारा चलाइरहेका उनीहरू सरकारले माटोको व्यवस्थापन गरिदिए हुन्थ्यो भन्छन्। माटो पाउन मुस्किल हुँदै गएपछि सार्थ पकाउन दाउराको अभावका कारण पुस्तौंदेखिको पेसा लोप हुने चिन्ता पनि छ प्रजापति समुदायलाई।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
नेपाली बजारमा बुधबार सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। मंगलबार धनतेरसको दिन तोलामा 1500 रुपियाँले बढेको सुन बुधबार एकै दिन 2200 रुपियाँले बढेर तोलाको 1,70,000 नाघेको हो। बुधबार सुन तोलाको 1,70,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो भाउ अहिलेसम्मकै उच्च हो। मंगलबार सुनको भाउ तोलाको 1,68,500 रुपियाँ पुगेको थियो। यस्तै बुधबार चाँदीको मूल्य पनि बढ्यो। यस दिन चाँदी तोलामा 15 रुपियाँले बढेर 2120 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत र क्यानाडा बीच जारी कूटनीतिक तनाव थप चुलिएको छ। क्यानाडाले आफ्नो देशमा सिख पृथकतावादीलाई लक्षित गर्दै भएका आक्रमणको पछाडि भारतीय गृहमन्त्री अमित शाहको भूमिका रहेको आरोप लगाएपछि तनाव झन चुलिएको हो। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारमा दोस्रो नम्बरमा रहेको मानिएका शाह विरुद्ध क्यानाडाली अधिकारीहरूले यस्तो आरोप लगाएको वासिङटन पोस्टले खुलासा गरेको हो। क्यानाडाका उपविदेश मन्त्री डेभिड मोरिसनले संसदीय समिति समक्ष बयान दिँदै सिख पृथकतावादी विरुद्ध भएका हिंसा र धम्कीका घटनाका पछाडि भारतीय गृहमन्त्री शाहको हात रहेको आरोप लगाएको पोस्टले उल्लेख गरेको छ। विवरण वा प्रमाण प्रस्तुत नगरिकनै उपविदेश मन्त्री मोरिसनले यस्तो आरोप लगाएको बताइएको छ। गृहमन्त्री शाहको यो भूमिकाबारे क्यानाडा सरकारले गत वर्षको अक्टोबरमै भारत सरकारलाई जानकारी गराएको सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ दिल्लीले भने उक्त आरोपलाई धेरै कमजोर र अपुष्ट ठानेको र यसले शाह वा मोदी सरकारलाई कुनै असर नपार्ने विश्लेषण गरिएको छ। यही अक्टोबरको मध्यमा क्यानाडाले 2023मा भएको सिख पृथकतावादी नेता हरदीप सिंह निज्जरको हत्यामा संलग्न रहेको भन्दै भारतीय उच्च आयुक्त सञ्जय कुमार वर्मा सहित 6 जना कूटनीतिज्ञलाई देश निकाला गरिसकेको छ। लगत्तै त्यसको प्रतिकारमा भारतले पनि नयाँ दिल्ली स्थित कार्यवाहक उच्च आयुक्त स्टुअर्ट व्हीलर सहित 6 जना क्यानाडाली कूटनीतिज्ञलाई देश छाड्न आदेश दिएको थियो। केही सिख पृथकतावादीले भारतको पन्जाब प्रान्तलाई स्वतन्त्र खालिस्तान राज्य बनाउनु पर्ने माग राख्दै आएका छन्। भारतले उनीहरूलाई आतंककारीको संज्ञा दिनुका साथै सुरक्षा खतराका रूपमा हेर्ने गरेको छ।
तीनजना अन्तरिक्ष यात्री बोकेर चिनिया अन्तरिक्ष यान अन्तरिक्षमा पुगेको छ। 6 घण्टा भन्दा बढी समयको यात्रापछि सेन्चाउ 19 अन्तरिक्ष स्टेसनमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तीनजना अन्तरिक्ष यात्रीमध्ये एकजना चीनकी पहिलो महिला अन्तरिक्ष इन्जिनियर र एकजना चीनको अहिलेसम्मकै कान्छा अन्तरिक्ष यात्री हुन्।
उनीहरू अबको 6 महिना अन्तरिक्ष स्टेसनमा बस्नेछन्। चीनको आफ्नै अन्तरिक्ष स्टेसन छ। चीनले सन् 2030 सम्ममा चन्द्रमामा मानिस पुर्याउने योजनामा काम गरिरहेको छ। चीनले अन्तरिक्षमा प्रभुत्व जमाउन प्रयास गरिरहेको छ। 2 वर्ष अघि मात्रै चिनिया राष्ट्रपति सी जिनपिङले अन्तरिक्षको अन्वेषण, स्पेस उद्योगको विकास र चीनको आफ्नै अन्तरिक्ष ताकतको निर्माण गर्ने घोषणा गर्नुभएको थियो।
विश्वको सबैभन्दा शक्तिशाली पद मान्ने अमेरिकी राष्ट्रपति चयनका लागि नोभेम्बर 5 मा हुने मतदान अघि नै 3 करोड मत खसिसकेको छ। अमेरिकामा धमाधम प्रारम्भिक मतदान भइरहँदा 30 करोड मतदातामध्ये 3 करोड मत खसिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो सूचीमा पूर्व राष्ट्रपति बाराक ओबामा र जिमी कार्टर पनि हुनुहुन्छ। ओबामाले पोस्टल भोटको सम्पूर्ण प्रक्रिया सामाजिक सञ्जालमा भिडियो सेयर गर्दै मतदातालाई भोट दिन अपिल गर्नुभएको छ। अमेरिकामा प्रारम्भिक मतदानमा मतदाताहरूले आफ्नो नजिकको मतदान केन्द्रमा गएर निर्धारित मितिभन्दा पहिले नै मतदान गर्न सक्नेछन्। हुलाक भोटको पनि प्रयोग गर्न सकिन्छ। अमेरिकामा चुनावी दौडलाई प्राय केही राज्यहरूको युद्ध भनिन्छ। 50 मध्ये अधिकांश राज्यमा कुनै एक दलका दर्ता भएका मतदाताहरूको बाहुल्यका कारण त्यहाँका नतिजा प्रत्याशित छन्। यस्तो अवस्थामा धेरै राज्यको रङ रातो रिपब्लिकन वा निलो डेमोक्रेटिक भन्ने लगभग निश्चित छ। तर केही राज्यहरूलाई बैजनी राज्य भनिन्छ। यी राज्यमा रिपब्लिकन डेमोक्रेटिक पार्टीका मतदाताहरू लगभग बराबर छन्। राष्ट्रपति पदका उम्मेद्वारका लागि सबैभन्दा ठूलो चुनौती यी स्विङ राज्यमा जीत हात पार्नु हो। यी राज्यमा चुनावी परिणाम कहिले रिपब्लिकन त कहिले डेमोक्रेटिक पार्टीका पक्षमा जाने गरेको छ। त्यसैले हरेक पटकको राष्ट्रपति निर्वाचनमा उम्मेद्वारले 3 राज्यमा प्रचार प्रसार केन्द्रित गर्छन्। यसपटक पनि कमला ह्यारिस र डोनाल्ड ट्रम्प बीच चलिरहेको चुनावी प्रतिस्पर्धामा Arizona, Georgia, Michigan, Pennsylvania, North Carolina लगायत 7 राज्य निर्णायक हुने बताइएको छ।
अब पालो खेल समाचारको। महिला साफ च्याम्पियनसिप 2024 को उपाधि बंगलादेशले हात पारेको छ। बंगलादेशले लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको उपाधि जितेको हो। नेपाल फेरि घरेलु मैदानमा फाइनलमा चुक्दा साफ वुमन्स च्याम्पियनसिप जित्ने लक्ष्य अधुरै बनेको छ। खेलको 80औं मिनेटमा बंगलादेशका रितु चकमाले नेपाल विरुद्ध निर्णायक गोल गरिन्। दशरथ रंगशालामा भएको फाइनलमा बंगलादेशले नेपाललाई 2-1 गोल अन्तरले पराजित गर्दै लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको उपाधि उचालेको हो। पहिलो हाफमा गोलरहित बराबरी खेलेको नेपाल विरुद्ध दोस्रो हाफको 52 मिनेटमा बंगलादेशका मोनिका चकमाले पहिलो गोल गरिन्। त्यसको 3 मिनेटपछि खेलको 55औं मिनेटमा नेपालकी अमिषा कार्कीले गोल फर्काएर बराबरीमा लगिन्। बंगलादेशले पुनः 81औं मिनेटमा नेपालका गोलकिपर एन्जिला तुम्बापो लिम्बूको बचाउ प्रयास असफल हुँदा नेपाल उपविजेतामै सीमित भएको छ।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सले न्युजिल्यान्डका तीव्रगतिका बलर स्कट गुकेलेनलाई अनुबन्ध गरेको छ। सुदूरपश्चिमले तेस्रो विदेशी खेलाडीको रूपमा स्कटलाई बुधबार टोलीमा अनुबन्ध गरेको हो। यसअघि सुदूरपश्चिमले स्कटल्यान्डका अलराउन्डर ब्रान्डन मेकमलन र इङ्ल्यान्डका अलराउन्डर सेप जेबलाई अनुबन्ध गरिसकेको छ। 32 वर्षीय स्कटले न्युजिल्यान्डका लागि 3 टेस्ट, 2 ओडिआई र 18 टी20आईमा 27 विकेट लिएका छन्। स्कटले आइपिएल तथा सिपिएल जस्ता लिगको अनुभव लिइसकेका छन्। उनले 162 टी20मा 168 विकेट लिएका छन्। स्कटले ब्याटिङको क्षमता पनि राख्दछन्। यसैगरी कर्णाली याक्सले एनपिएलका लागि हङकङका क्रिकेटर बाबर हयातलाई अनुबन्ध गरेको छ। कर्णालीले दोस्रो विदेशी खेलाडीको रूपमा बाबरलाई बुधबार टोलीमा आबद्ध गरेको हो। पहिलो विदेशी खेलाडीका रूपमा याक्सले पाकिस्तानका अलराउन्डर हुसैन तलातसँग सम्झौता गरिसकेको छ। ज्ञानेन्द्र मल्ल प्रशिक्षक रहेको कर्णाली याक्सको मार्गी खेलाडी सोमपाल कामी छन्। 32 वर्षीय बाबरले हङकङका लागि 22 ओडिआई तथा 79 टी20आईमा 2694 रन बनाएका छन्। उनले सन् 2014मा नेपाल विरुद्ध खेल्दै टी20आईमा डेब्यू गरेका हुन्।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन। बिहान कुकुर तिहार मनाइँदै साँझमा दीपावली सहित धनकी देवी लक्ष्मीको पूजा आराधना गरिने।
राजनीतिको केन्द्रमा हुनुपर्ने जनता नेपालका दलहरूको प्राथमिकता कहिल्यै परेनन्। बेरोजगारी, महँगी र भ्रष्टाचारको जालोबाट मुलुकलाई ट्र्याकमा ल्याउन गफ होइन, काम गरेर देखाऊ।
नेपालले आयुर्वेदिक औषधि निर्यात गर्न सक्नुपर्नेमा स्वास्थ्य मन्त्री पौडेलको जोड। सिंहदरबार वैद्यखाना देश डुबेको उदाहरण भएको काठमाडौँका मेयर बालेन्द्र शाहको टिप्पणी।
राष्ट्रपतिको अजरबैजान भ्रमण मन्त्री परिषदबाट स्वीकृत। बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनको 29मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्ने।
तेस्रो पटक म्याद थप्दा पनि नारायणगढ बुटोल सडक विस्तार योजनामा जम्मा 53% प्रगति। डिसेम्बरसम्ममा काम नसके ठेक्का तोड्ने सरकारको तयारी।
भारत र क्यानाडा बीच जारी कूटनीतिक तनाव थप चुलियो। सिख पृथकतावादीमाथि क्यानाडामा भएका आक्रमणमा भारतीय गृहमन्त्री अमित शाहको भूमिका रहेको आरोप।
र बंगलादेश लगातार दोस्रो पटक साफ महिला च्याम्पियनसिपको उपाधि हात पार्न सफल। नेपाल 2-1 गोल अन्तले पराजित हुँदै फेरि उपविजेतामै सीमित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।